यो 10 रेक्टर स्केलको भूकम्पले धरहरा ढल्दैन, त्यसरी बनाएको ढल्दैन, यो ग्यारेन्टी छ।
ढल्दैन? ग्यारेन्टी।
10 रेक्टरसम्मले ढल्दैन, 10 भन्दा बढी गयो भने त केही पनि रहँदैन।
भनेपछि आधुनिक अत्याधुनिक प्रविधिले भरिपूर्ण मेसिनै मेसिन जडित एकदम सुरक्षित धरहरा बन्दैछ। ठ्याक्कै भनिदिनुहोस्, कहिले चाहिँ जनताले धरहरा चढ्न पाउँछ?
ठ्याक्कै भन्ने पर्दाखेरि अब 6 महिनापछि चाहिँ पाउला। पछि यसलाई मिन्ट म्युजियम बनाइयो। म्युजियम अब त्यहाँ चाहिँ म्युजियम यो धरहराकै जग्गा हो।
अब यो धरहराको छेउमा म्युजियम बन्दैछ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर म धरहराको टुप्पोमा छु र तपाईँलाई आज धरहराबाट विशेष भिडियो देखाउँदैछु। यो धरहरा बन्दै गर्दाखेरि दर्शकबिन तपाईँलाई चढ्न कति मन लागेको होला। धरहरा चढेर यो काठमाडौँको मनमोहक दृश्य कहिले हेर्न पाउने भनेर 3 करोड जनताहरू नै त्यो दिन कुरेर बस्नुभएको छ। धरहरा उद्घाटन हुने, त्यही पनि नेताजीहरूको लागि होइन, जनताहरूको लागि। र आज हामी 22 तल्ले यो धरहरा पुनर्निर्माण कहिलेसम्म हुन्छ र माथि धरहरासम्म नै पुगेर कस्तो के काम भइरहेको छ भनेर तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहेर भिडियो हेर्दै जानुहोला। देख्न सक्नुहुन्छ धरहराको भित्रपट्टि छौँ हामी यतिखेर, 20-22 तलामा छ। लाइटहरू जडान हुने काम भइरहेको छ अझै पनि, देख्न सक्नुहुन्छ। यहाँ पुरै लाइट जडान छ, लाइटहरू पनि एकदमै जडानको कार्य भइरहेको छ। लिफ्ट पनि जडानको कार्य धमाधम भइरहेको छ। यतापट्टि तपाईँलाई म देखाउँछु, ठुल्ठुला मेसिनहरू राखिएका छन् धरहरामा र हरेक फ्लोरमा धरहराको टेम्परेचर मेन्टेन गर्नको लागि र यहाँ देख्न सक्नुहुन्छ सेफ्टीको लागि, आगो लागि भइहाल्यो भने यहाँ थिच्नको लागि यहाँ पनि छ। सबै एकदमै अत्याधुनिक, किनभने यहाँ त अर्बौँ पैसा लगानी गरेर यो आधुनिक धरहरा बनाइरहेको छ। निकै अब 10 रेक्टर भूकम्पले पनि केही नहुने भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ। एसीको लागि विभिन्न मेसिनहरू, अत्याधुनिक मेसिनहरू प्रयोग गरिएको छ। लाइनको लागि हरेक फ्लोरमा तपाईँले यो फायर ब्रिगेडको लागि स्विचहरू देख्न सक्नुहुन्छ, अलार्महरू देख्न सक्नुहुन्छ, लाइटहरूको हाल्ने काम तल भइरहेको छ। आज हामी तपाईँहरूले धरहराको विषयमा लामो समयदेखि खोजिराख्नु भएको धरहरा पुनर्निर्माण कहिले हुन्छ र अहिले चाहिँ के के भइरहेको छ, कस्तो भएको छ धरहरा भनेर तपाईँहरूले धेरैले खोजिराख्नु भएको भिडियो र हामीसँग धरहराको विषयमा उहाँ लामो समयदेखि आवाज बुलन्द गरिराख्नु भएको अभियन्ताज्यू ध्रुव दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार नमस्कार।
अब धरहरा बन्दैछ, हामी धरहरा बनिरहेकै ठाउँमा छौँ र देख्न सक्नुहुन्छ यो गार्डन छैन दाई, के के बन्दैछ यतिखेर सबै यो देखाउँदै हामीलाई क्लियर पार्दै जानुहोस् न।
हजुर छ। यहाँ यो जुन एउटा बुट्टाहरू देख्नु भएको छ नि, यहाँ विभिन्न हाम्रो काष्ठ कला छन् नि काठमाडौँमा पुराना जुन एउटा कला र संस्कृति थियो नि, त्यसलाई जीवन्त राख्नको लागि यो प्रत्येक यसको अर्थ रहेछ के, यो हामीले अध्ययन गर्नुपर्छ यो बारेमा।
ओहो, अह अह
यसको प्रत्येक कौशल कलाहरूका यसपछि यो हुने, यो बुट्टा काटिने भन्ने कुराहरू रहेछ, त्यो अनुसार बनेको छ।
अह अह
यो पुरानो संस्कृतिलाई जीवन्त पार्नको लागि बनेको छ यो सबैतिर हेर्दाखेरि होइन।
आहा अह ओहो, परसम्म रहेछ बगैँचा।
अनि यी बगैँचाहरू हुन्, यो मनोहर बगैँचा परसम्म छ। हजुर बगैँचाहरू छ, त्यो चाहिँ भोलि पर्सि यहाँ हराभरा हुन्छ, त्यसो बनाउने भन्ने हिसाबले बगैँचा छ।
अह हजुर,
म्युजिकल जुन विदेशहरूमा देखिन्छ नि, त्यो म्युजिकल वाटर छन्, अनि अरू चाहिँ पानीको फोहोराहरू पनि छन्।
ए गीत बज्दै। ए अगाडि हामीले धाराहरू देख्यौँ, त्यहाँ कतिवटा धाराहरू जडित छन्।
यो चाहिँ एकदम रमाइलो पक्ष छ क्या यसमा।
अह
हामी बालाजीमा 22 धारा छ भनेर गीत पनि भन्थे, अब चाहिँ धरहराको फेदमा सुनधारामा 22 धारा छ।
ओहो ओहो अह आहा, 3 6 9 10 11।
यतापट्टि हेर्नु त, यता 11 धारा छ, 11, यतापट्टि 11 धारा छ होइन, यतापट्टि चाहिँ 11 धारा छ, 1 2 3 4 5 6 7 8 9 10 11 धारा छ होइन।
अह यता देखाइदिनुहोस् त सर। आहा, 11 धारा, 11। आहा,
यी धारामा चाहिँ पानी खस्छन्।
अगाडिको यो डेकोरेसन यो त होइन एकदमै सिसालै सिसाले घेरिएको हो, सानो खालको यो होइन, यो विदेशतिर, युरोपियन देशतिर, अमेरिकन देशतिर देखिने जस्तै खालको यो डिजाइन देखियो।
हजुर
के रहेछ दाइ यो भन्नुला, यो डिजाइनै हो कि के हो खासमा?
यो यहाँबाट यो भेन्टिलेसन तल जान्छ के, यहाँ तल चाहिँ सपहरू हुन्छ, पसलहरू हुन्छ जुन हुन्छ मुनि अन्डरग्राउन्ड पनि छ।
अँ ए पसल यसको तल मुनि अन्डरग्राउन्डमै।
यहाँ त अन्डरग्राउन्ड छँदैछ।
हजुर,
मैले यसभन्दा अगाडि पनि यहाँलाई जानकारी गरेँ।
अँ
झन्डै चाहिँ अब 2025 मोटरसाइकल अट्छन् होइन, धेरै अन्डरग्राउन्ड पुरा छ, पार्किङ छ।
अँ आहा
यहाँ चाहिँ अब यो यहाँ तल क्युरियो सामानहरू रहन्छन् क्या, विदेशी आएपछि यहाँ क्युरियो सामान रहन्छ।
ओहो,
यहाँ पनि लिफ्ट छ, यो छोपिएको अवस्थामा हामीले उतापट्टिको आउन जानलाई धरहरामा दुईवटा लिफ्ट थियो होइन।
यहाँ पनि लिफ्ट छ। ए लिफ्ट, यो एक्जाभेटर लिफ्ट भयो नि त, एक्जाभेटर।
हजुर यहाँ नि आउन जान, तल जान, यहाँबाट हामी अन्डरग्राउन्ड पुग्छौँ।
आहा
यी यहाँ दुईवटा लिफ्ट छन् हेर्नु त, यो धेरैजनाले यो याद गरे हुँदैन।
ओहो, अँ हो, एक्जाभेटर रहेछ।
यो हो, यो तल जानु
ल मान्छे होइन सट्ट तलबाट पार्किङ गर्छन्। यो त 2-3 तलै छ कि क्या, धेरै तल छ त।
छ, तलैसम्म छ यो। अनि यहाँ चाहिँ यो तल देखियो नि, त्यसमा चाहिँ यो क्युरियो सामानहरू रहन्छन्, त्यहाँ चाहिँ विदेशीहरू आएर यी सामानहरू किन्छन्।
ए अँ, यो धरहराको अगाडिको गेट दर्शकबिन। अब हामी तपाईँलाई माथि चढ्ने बाटो यो भयो, यहाँबाट माथि जाने हो तपाईँहरू। अहिले देख्न सक्नुहुन्छ बिजुलीको जडानहरू धेरै बाँकी छ, तर माथिपट्टि भइसकेको छ नि। यहाँ अन्डरग्राउन्ड तल 3 तले भूमिगत अन्डरग्राउन्ड पार्किङ छ। यहाँ हजारौँवटा गाडी र हजारौँवटा मोटरसाइकलले पार्किङको लागि यहाँ तपाईँहरूले राख्न सक्नुहुन्छ भने यहाँ भित्र पनि पसलहरूको लागि स्पेसहरू छ। र अहिले पनि देख्न सक्नुहुन्छ रङरोगन लगाउनुदेखि लिएर विभिन्न कामहरू अझै पनि भइरहेको छ र देख्न सक्नुहुन्छ उहाँहरू अझै पनि काम गरिराख्नु भएको छ। यति ठुलो स्पेस छ कि यहाँ धरहराको मुनि तपाईँहरू पनि चकित पर्नुहुन्छ। ल ल हेर्नुहोस्, अझै पनि यहाँ त धेरै पसलहरू बन्नेछ। यहाँ चाहिँ यो क्षेत्रमा तपाईँले देखिराख्नु भएको छ, यो क्षेत्रमा पुरै पसलहरू हुन्छ। अहिले अँध्यारो छ, लाइट कम होला। यो क्षेत्रमा पसलहरू हुन्छ र यसको पनि मुनि, अझै यसको मुनि चाहिँ पार्किङ छ है दर्शक, यसको मुनि पार्किङ छ। यता देख्न सक्नुहुन्छ तपाईँले एक्जाभेटर राखिएको छ र यसको मुनि ल हेर्नुहोस् अझै निर्माणको कार्य अगाडि बढिरहेको छ। यता मुनि चाहिँ अझै यसको मुनि पनि पार्किङ छ भनेपछि धरहरा तपाईँले 22 तला मात्रै देख्नुहुन्छ, 22 तला भन्दा पनि मुनि अझै 4 तला अझै तपाईँले भूमिगत पार्किङ सहितको यो पसलहरू निर्माण हुँदैछ। यहाँ विभिन्न खालका पसलहरू यहाँ तपाईँले पछि धरहरा निर्माण भइसकेपछि देख्न सक्नुहुन्छ। अब वास्तविक धरहरा चाहिँ त्यही हो भन्नुहुन्छ अझै पनि धेरै जनताले। यो चाहिँ अब सेतो टावर भन्नुहुन्छ, कतिपयले झिल्के टावर भन्नुहुन्छ। त्यो वास्तविक धरहरातर्फ चाहिँ हामी जाँदैछौँ। धेरैले यही धरहरा यस्तै खालको बनाउनु पर्थ्यो, यो कङ्क्रिटको धरहरा भयो, यसलाई चाहिँ हामी भ्यू टावर त अलिक ठुलो हुन्छ, अग्लो हुन्छ, यसलाई भ्यू टावर भन्दैनौँ, हामी सेतो टावर भन्छौँ भनेर पनि मेयर साहबले समेत अभिव्यक्ति दिइसक्नु भएको छ।
ठिक छ।
अब यो वास्तविक धरहराको चाहिँ के हुन्छ, के अब यसलाई म्युजियम बनाएर राखिन्छ कि के छ यसको, यस्तै यसरी छोडिन्छ?
यो धेरै मानिसको सरोकारको विषय पनि हो।
हजुर।
पुरानो धरहरा के गर्ने, कस्तो हुन्छ भनेर मलाई पनि सोध्नुहुन्छ। पुरानो धरहरा यहाँ हेर्नुहोस् त, वरिपरिबाट अब वाल लगाइएको छ होइन।
ओहो, वाल लगाएको छ।
यो हामीले पछि एउटा दबाब दिँदाखेरि ल यसलाई वाल लगाएर संरक्षण गर्ने भनेर वाल लगाइयो। अब यसमा चाहिँ के गरिन्छ भने मेरो माग यहाँ बुलेट प्रुफ सिसा राख्नुपर्छ भन्ने छ।
ए बुलेट प्रुफ सिसा चाहिँ
मैले यो कुरा जानकारी गराइसकेको छु। यसलाई रासायनिक तरिकाले यसलाई नष्ट नगरिकन रासायनिक तरिकाले यसलाई उपचार गरिन्छ के। अब यो केही जस्ताको तस्तै तर रासायनिक तरिकाले प्रकारले उपचार गरिन्छ। अनि यसलाई चाहिँ छोप्नको लागि चाहिँ हामी अभियन्ताको तर्फबाट हामीले मागेको कुरा चाहिँ बुलेट प्रुफ हुनुपर्छ भनेको छ। मलाई लाग्छ बुलेट प्रुफ सिसा यसमा राखिन्छ पछि।
होइन, कतिपयले त्यो भूकम्प जाने बित्तिकै वैशाख 12 गते 2072 सालमा इँटाहरू चोरी भयो यहाँको भन्ने कुराहरू छ। त्यो के हो दाइ खासमा?
अब
अझै पनि यो यतिकै हल्ला मात्रै हो कि साँच्चीकै हो, त्यो के हो?
होइन, अब हावा नलाई त पात हल्लिँदैन होइन।
पात हल्ली।
अब त्यो बारेमा कति हरायो भन्ने कुरामा मलाई जानकारी छैन। यहाँ धरहराका सबै सामानहरू टुँडिखेलमा लगेर राखिएको थियो। अब त्यहाँबाट कति के के भयो त्यो बारेमा चाहिँ मलाई जानकारी छैन। हराउन नहुने हो, हाम्रा संरचना हाम्रा यी सबै कुराहरू सुरक्षित हुनुपर्ने हुन्। अब हरायो भन्ने कुरो छ, त्यो बारेमा चाहिँ मलाई जानकारी छैन। तर यो पुरानो ढिसको यसलाई चाहिँ लगभग यो पनि टुङ्गो भइसक्यो, वरिपरि संरक्षण गरियो।
यो पनि व्यवस्थित गर्नु पर्यो नेपाल सरकारले चाँडोभन्दा चाँडो, होइन?
हेर्नु त, अब यो यस्तो गरेको थिएन, वाल उठाइयो होइन।
ए
अब यसलाई चाहिँ हामीले माग गरेका छौँ बुलेट प्रुफ सिसा हुनुपर्छ भनेर। जो धरहरा चढ्न आउँछ उसले हाम्रो पुरानो धरहरा ढिसको धरहरा हेर्न पाउँछ। त्यस कारणले धरहरा यो ऐतिहासिक होस्, आउने मान्छेले हेर्नु भनेर यसको दायाँपट्टि यो बनाइएको हो। अब यसलाई हामी अब जे भए पनि यो पनि धरहरा हो।
अब यतातिर जाउँ, यो ठुलो ठुलो मेसिनहरू राखिएको छ र एउटा त्यो गोलो खालको पृथ्वी जस्तै गोलो छ नि, के बनाएको हो भनेर जनताहरूले पनि त्यो खोज अस्ति सोधिराख्नु भएको थियो हामीले, के हो त्यो ठ्याक्कै त्यो गोलो के हो र यतापट्टि मेसिनहरू राखिएको छ, यतापट्टि त्यो के बन्दैछ?
हजुर। अब यी मेसिनहरू चाहिँ यहाँको अब अहिले तत्कालिक काम गर्दा प्रयोग भएका छन् र त्यहाँ सायद त्यो जेनेरेटरहरू हो होला। त्यहाँ माथि चाहिँ म अचेल चढेको छैन होइन।
यो गोलो चाहिँ
यो गोलो चाहिँ यहाँ पहिला टक्सार विभाग थियो, जुन पैसा छाप्ने थियो नि, त्यसलाई भत्काइएपछि यसलाई मिन्ट म्युजियम बनाइयो।
हजुर।
म्युजियम अब त्यहाँ चाहिँ म्युजियम यो धरहराकै जग्गा हो।
ए अब यो धरहराको छेउमा म्युजियम बन्दैछ। ए अँ
धरहराको पुरा जग्गा झन्डै 42 रोपनी छ।
अँ
अहिले वरिपरि गर्दा हाम्रो यहाँ अगाडि हुलाकको अफिस थियो, त्यो भत्काइयो, यो जग्गा भयो।
अँ
अनि त्यहाँ टक्सार विभाग त पर देखिएको सबै जग्गा हो, त्यो टक्सार विभागको जग्गा हो होइन।
अँ अँ
टक्सार विभाग त्यहाँबाट भत्काइएपछि त्यहाँ म्युजियम बन्दैछ। त्यो म्युजियम घुमेर जान पाइन्छ, त्यहाँ घुमेर माथिसम्म जान मिल्छ।
आहा
त्यहाँ म्युजियम, त्यहाँ चाहिँ अब विभिन्न प्रकारका पैसा छाप्ने मेसिनहरूदेखि लिएर धरहरामा प्रयोग भएका सामानहरू जस्तो हामीले के भनेका छौँ भने यदि यसलाई ऐतिहासिक बनाउने हो भने धरहरामा हामीले धरहरा बनाउँदा निर्माण भएका सामग्रीहरू पनि त्यहाँ राखिनुपर्छ भनेका छौँ के।
अँ
त्यहाँ सबै कुरा
भनेपछि त्यो म्युजियम हो, त्यहाँ सबै यहाँ धरहराको ऐतिहासिक कुराहरू त्यहाँ हुन्छ, हामीले अवलोकन गर्न पाउँछौँ।
हुन्छ, त्यहाँ हुन्छ। र यहाँ पनि हामी प्रत्येक तलामा उक्लिने बेला हामी त्यहाँबाट पनि जानकारी पाउँछौँ।
ल अब हामी 22 तला माथि धरहरा पुगेर तपाईँले क्यालेन्डर पनि निकाल्नु भएको छ भन्ने हामीले जानकारी पाएका छौँ।
हजुर,
माथि गएर त्यो क्यालेन्डर पनि खोलौँ होइन त दाइ, त्यसको बारेमा पनि चर्चा गरौँ।
हुन्छ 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 हुन्छ, धरहरा हुन्छ, एकदम राम्रो कुरा, किनभने यो धरहरा सम्बत भनेको चाहिँ एउटा ऐतिहासिक कुरा हो, एकदम राम्रो कुरा।
ल जाउँ। त्यहीँको माथि गएर कुराकानी गर्दै जाउँ है त।
हस् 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 हस्।
अहिले पनि बाहिरबाट हेर्दा त 9 तला मात्रै जस्तो देखिन्छ, तर विशाल रहेछ नि भित्र त, होइन दाइ?
बाहिरबाट देख्दा 9 तले हो धरहरा चाहिँ यथार्थ कुरो गर्ने हो भने धरहरा 24 तला छ।
24 तला छ। लिफ्ट सक्यो तर लिफ्ट चलेको छैन होइन दाइ अहिले?
लिफ्ट चलेको छैन अहिले।
बडे ठुला ठुला मेसिनहरू पनि राखिएको छ त, ठुला ठुला मेसिन छ त धरहरामा।
हजुर,
भनेपछि धरहरा आधुनिक धरहरा पुरै।
पुरा छ, पुरा व्यवस्थित हुनु पऱ्यो नि त।
ओहो आहा,
नमस्ते नमस्ते।
धेरै हिँड्न त गाह्रो पो हुँदो रहेछ त होइन?
छ नि त, अब हामी 20औँ तलामा आइपुगेका छौँ। 22 तले धरहरा नयाँ धरहरा हो, अलिकति गाह्रो त भइहाल्छ नि।
अब हामी त जनताहरूलाई देखाउनुपर्छ के छ अवस्था, धरहरा कति बन्यो, कहिले जनताले होइन चढ्न पाउने हामीले देखाउन खोजिरहेछौँ। खासमा आज धरहराको अपडेट दिइरहेछौँ।
हजुर
अब हामी त चढेर खिचिरहेछौँ, अब जनताहरूलाई पनि चढौँ चढौँ लागिरहेछ।
हजुर।
कहिले बन्ला धरहरा ठ्याक्कै भनिदिनुहोस्, कहिले चाहिँ जनताले धरहरा चढ्न पाउँछ?
ठ्याक्कै भन्ने पर्दाखेरि अब 6 महिनापछि चाहिँ पाउला धरहरा चढ्न, त्योभन्दा अगाडि त पाउला जस्तो मलाई लाग्दैन।
अझै 6 महिनामा त के बन्ला र खोइ त, यत्रो अझै छ।
होइन, अहिले कम्तीमा जनप्रेसर बढी भएको छ, काम निरन्तर गरिरहेछन्।
हजुर दाइ।
6 महिनाभन्दा पर लाग्न भनेको छ। प्रोजेक्ट म्यानेजरलाई अस्ति सोद्धा 6 महिनासम्म तयार हुन्छ भन्दै थिए मलाई, तयार हुन्छ भन्दै थिए।
ए 6 महिनासम्म भनेपछि आधुनिक अत्याधुनिक प्रविधिले भरिपूर्ण मेसिनै मेसिन जडित एकदम सुरक्षित धरहरा बन्दैछ।
अब यसलाई यो 10 रेक्टर स्केलको भूकम्पले धरहरा ढल्दैन, त्यसरी बनाएको ढल्दैन, यो ग्यारेन्टी छ।
ढल्दैन, ग्यारेन्टी।
10 रेक्टरसम्मले ढल्दैन, 10भन्दा बढी गयो भने त केही पनि रहँदैन, भगवान्को भरोसा।
त्यसपछि भगवान्को भरोसा।
यो ढुक्क छ, किनभने म धरहराको सुरुदेखि यहाँ एउटा नेपाल सरकारलाई कुनै आर्थिक दायित्व नपर्ने गरी म निरन्तर लागेको छु। एउटा भोलिन्टियर काम गर्दै आइरहेको छु। आफूलाई समय मिल्दाखेरि धरहराको छेउमा आएर टाइम बिताएको छु, यहाँ के कस्तो गर्छन् हेरिरहेको छु। यसरी मैले निहाल्दाखेरि यो बलियो छ, 10 रेक्टरसम्मले ढल्दैन भन्ने लाग्छ।
के छ दाइ अब होइन, अब यो त अब निर्माण त भइरहेको छ, अब किन नेपालीहरूको चासो किन चाहिँ धरहरा निर्माण चाहिँ एकदमै ढिलो भएको, कछुवा गतिमा पनि भन्दा नि महाकछुवा गतिमा यो भयो, के भएको होला भनेर एकदम चिन्ता व्यक्त गर्दैछन्।
हजुर,
किन यस्तो हुन्छ यो नेपालमा काम?
यो एकदम जनसरकारको यो विषय हो, किनभने धरहरा यसमा पनि दुई तिनवटा पाटो जोडिएका छन्। यो कुरा धरहरा 2 वर्षसम्म बनाउने भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले रमन जेबिसी कन्स्ट्रक्सन कम्पनीलाई ठेक्का दियो। तर 2 वर्षसम्म उसले यो सबै यो स्पेसहरू उपलब्ध गराउन सकेन। त्यसको पनि 2 वर्ष पछाडिसम्म त यहाँ भत्काउन लाग्यो। टक्सार विभागको बिल्डिङ भत्काउन त झन्डै 2 वर्ष पछाडिसम्म लागेको थियो भने यहाँ सरकारले यो धरहरा बन्ने मात्रै ठाउँ पहिला उपलब्ध गरायो, यही ठाउँमा उनीहरूले काम गर्दै गए। अनि बिस्तारै बिस्तारै थपिँदै गयो, थपिँदै गएपछि उनीहरूले बिचमा चाहिँ अब हामीले समयमा बनाउन सकेनौँ, हामीलाई जमिन तपाईँहरूले दिनु सक्नु भएन भनेर सम्झौता थप्दै गए।
हजुर।
यसरी यो ढिला हुँदै गएको हो।
अब तपाईँले एउटा हातमा क्यालेन्डर बोक्नु भएको छ, धरहरालाई यति धेरै माया गर्नुहुन्छ कि तपाईँले हरेक वर्ष धरहरालाई सम्झेर नयाँ वर्ष फेरिन साथ क्यालेन्डर पनि नयाँ निकाल्नुहुन्छ। यो धरहराको यो क्यालेन्डर तपाईँले प्रस्तावित धरहरा सम्बत भनेर 10-0-10 देखाएको छौँ हामीले, 10 वर्ष भइसक्यो।
एक धन्यवाद। यो लगभग विश्वव्यापी चासोको विषय पनि हो।
हजुर दाइ।
यो क्यालेन्डर अहिले 10 वर्षमा हामी प्रवेश गरेका छौँ। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि मैले चाहिँ धरहरा अभियानमा लागिरहँदा एउटा सम्बत पनि बन्छ भनेर कल्पना गरेको हो। यो मैले छाप्दै आएँ, बनाउँदै आएँ, अहिले 10 वर्ष पुरा भएको छ। धरहरा सम्बत चाहिँ किन बन्यो भन्ने कुरो महत्त्वपूर्ण छ के।
ए किन बन्यो भनिदिनुहोस् त जनतालाई।
नेपालको इतिहासमा विक्रम सम्वत 2072 साल चाहिँ उल्लेखनीय एकदम महत्त्वपूर्ण साल भएको छ। किनभने 2072 साल वैशाख 12 गते विनाशकारी भूकम्प गयो।
ओहो
विनाशकारी भूकम्पले धरहरा पूर्ण रूपमा नष्ट भयो, नेपालका विभिन्न संरचनाहरू नष्ट भए, धेरै मानिसहरू चाहिँ त्यसमा मृत्यु हुनुभयो, अहिलेसम्म कैयौँ मान्छेहरू अङ्गभङ्ग भएका छन्।
हजुर ओहो
यो एउटा ऐतिहासिक कुरो भयो।
अनि जनताहरू सडकमा संविधान, एउटा संविधान हामीलाई चाहियो भनेर विभिन्न माग, जात जाति धर्म भाषा भाषीहरूले हामीलाई अधिकार चाहियो भनेर चाहिँ उहाँहरू जनतामा माझमा आउनुभयो, सडकमा आउनुभयो। त्यो पनि एउटा ऐतिहासिक कुरा हो। यही धरहरा लगायतका संरचनाहरू पुनर्निर्माणको लागि दाता सम्मेलन भयो, त्यो पनि ऐतिहासिक कुरो हो। अनि नेपालको
भनेपछि 72 सालमा समग्रमा बुझौँ ऐतिहासिक क्षणहरू धेरै आए, त्यही।
धेरै आयो, म केही एक दुईवटा उठाउँछु। अनि त्यस लगायत संविधान बन्यो, संविधान बनेपछि संविधान घोषणा भयो, मधेस आन्दोलन भयो, या मधेसले ब्ल्याकआउट गर्यो, त्यसपछि मधेस आन्दोलनको जगमा टेकेर भारतले नाकाबन्दी गर्यो, त्यो पनि ऐतिहासिक कुरा हो।
हजुर। ओहो।
भारतले नाकाबन्दी गर्यो, संविधान सभाको अन्त्य पनि भयो के संविधान घोषणा भएपछि, त्यो पनि ऐतिहासिक कुरा हो। अनि त्यो 72 सालमै नेपालमा महिला प्रधान न्यायाधीश, महिला सभामुख अनि महिला राष्ट्रपति हुनुभयो, त्यो पनि ऐतिहासिक कुरा हो। यस्ता धेरै ऐतिहासिक कुराहरू यहाँ जोडिन आउँछन्। ती ऐतिहासिक कुराहरू कुनै पनि ऐतिहासिक कुराहरूको नाममा केही सम्बन्ध बनाउन सकिन्छ भनेर कल्पना गर्न सकिन्छ, किनभने हामी भारतसँग स्वाभिमानमा झुकेनौँ नि, त्यो वर्ष स्वाभिमानको वर्ष पनि हो। तर म आफू धरहरा पुनर्निर्माण अभियानमा निरन्तर लागिरहेको हुनाले र धरहरा पनि ढलेर नष्ट भएको जिरोमा पुगेको कुनै कुरा उठाउनको लागि शून्यताबाट सुरु गर्नुपर्ने, त्यस कारणले मैले यो नयाँ क्यालेन्डरको नाम धरहरा सम्वत राखेँ।
अहिले पनि धरहरा पुनर्निर्माणको लागि अर्बौँ बजेट छुट्याएको छ र उद्घाटन पनि हैन पूर्व सम्माननीय प्रधानमन्त्रीज्यूले गरिसक्नु भएको 3 वर्ष भयो होइन?
भयो। अहिले धरहराको ठ्याक्कै लागत रमन कन्स्ट्रक्सन, जुन रमन जेबिसी कन्स्ट्रक्सन कम्पनीले धरहराको ठेक्का पाएको हो, 3 अरब 48 करोडमा चाहिँ उसले धरहरा बनाउन सुरु गरेको हो। त्यसपछिका यो अवधिमा समय थपिने अथवा पैसा थपिने भन्ने त्यो बारेमा चाहिँ मलाई जानकारी छैन, नत्र यो धरहरा 3 अरब 48 करोडमा बनेको हो।
पैसा थपिने छैन भनेको भनेपछि नेताजीहरूले बनेकै भनेर उद्घाटन भयो तर जनताहरूले चढ्न पाएन। त्यो कुरामा तपाईँलाई त कतिको दुःख जस्तो लाग्छ? तपाईँ त अब यहाँको अभियन्ता भएर कहिलेकाहीँ चढ्नुहुन्छ, विमोचन गर्नुहुन्छ,
त्यो बेलामा धरहराको शिलान्यास गर्दा पनि मैले 3 करोड नेपालीको तर्फबाट एकजना व्यक्तिले बोल्न पाएको थिएँ, मैले आफ्नो कविता सुनाउन पाएको थिएँ।
बोल्नु भएको
सम्मानीय तत्कालीन प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको उद्घाटन गर्दा पनि मैले आफूले अवसर पाएको थिएँ बोल्ने, कविता सुनाउने। अनि त्यसपछि धरहराको यो जुन उद्घाटन भयो, उद्घाटनको चाहिँ मलाई पनि लाग्छ धरहरा चाहिँ उहाँहरूको मान्यता धरहरा ठडियो उद्घाटन गर्ने, तर केही हतारमा चाहिँ उद्घाटन भएको हो। मैले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सुशील ज्ञानलाई त्यो बेला भनेको थिएँ, केही हतारले धरहरा चाहिँ उद्घाटन हुँदैछ, कम्तीमा सबै सकिएपछि हुनुपर्छ भन्ने मेरो धारणा मैले त्यो बेला पनि यहाँ रमन कन्स्ट्रक्सनकोमा पनि राखेको थिएँ। तत्कालीन प्रोजेक्ट म्यानेजरलाई पनि भनेको थिएँ सम्बन्धित ठाउँमा भनौँ भनेर, केही चाहिँ अलिकति हतार भएकै हो। त्यसपछि धरहरा चाहिँ कस्तो भयो भने काठमाडौँको शान, देशको शान भयो।
देशको शान
अब योबाट काठमाडौँ वरिपरिका सबै देखिन्छ। यहाँबाट नुवाकोटको डाँडोसम्म हाम्रो काठमाडौँ देखिएका पारिपट्टि नुवाकोट पर्छ त्यो देखिन्छ, यता स्वयम्भू देखिन्छ, यता भक्तपुरहरू देखिन्छ, यता हाम्रो झन्डै काभ्रेको केही भागहरू देखिन्छ। यहाँबाट धेरै कुराहरू देखिन्छ, देखिन्छ
धेरै देखिन्छ होइन? भुइँबाट नदेखिने कुराहरू यहाँ धरहराकोमा टुप्पोमा आएपछि सबै कुराहरू देखिन्छ।
देखिन्छ देखिन्छ देखिन्छ, सुन्दर दृश्य देखिन्छ। मान्छेहरू यहाँ आइपिएससी केही रमाउँदै जान्छन्।
अब के भन्न चाहनुहुन्छ त? तपाईँ लामो समयदेखि धरहरा निर्माण चाँडोभन्दा चाँडो होस् भनेर लागिराख्नु भएको छ। यतिखेर जनताहरूको पनि त्यही छ, चाँडो धरहरा बनोस् र त्यहाँ माथि गएर काठमाडौँको दृश्य, मनमोहक दृश्य, चारैतिरको दृश्य हेर्न पाऊँ भन्ने धेरै जनताहरू आतुर छन्। के भन्न चाहनुहुन्छ सबै जनताहरूलाई?
म सबै जनताहरूलाई के भन्न चाहन्छु भने अब धरहरा धेरै कुरिरहनु पर्ने अवस्था छैन। अनि अहिले मैले तत्काल हाम्रो रमन कन्स्ट्रक्सन कम्पनीका रमन महतोलाई मैले भनिसकेँ, अब जतिसक्दो चाँडो हामी धरहरा हस्तान्तरण गर्छौँ, हामी काम निरन्तर लागेको छौँ। अहिले चाहिँ उहाँहरूले काम तीव्र गतिमा लानुभएको छ। यही काम तीव्र गतिमा लग्यो भने उहाँहरूले 6 महिनाभित्र धरहरा काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गर्नुहुन्छ।
बनाउनुहुन्छ।
फेरि यो काम अलिकति सेलायो भने त्योभन्दा पर जान सक्छ।
जोजोलपा नमस्ते।
जोजोलपा नमस्ते।
अब माथिको होइन धरहरा चढ्नु भयो, अब मेयर साहबले सेतो टावर भन्नुहुन्छ, धेरै जनताले पनि झिल्के टावर पनि भन्छन्।
चढे चढे।
अब वास्तविक धरहरा त यो हो।
के हो?
तपाईँको मनैमा माया छ भन्नुभयो, म यसको विषयमा केही बोल्छु है भनेपछि तपाईँसँग कुराकानी गर्थ्यो, के भन्न खोजिराख्नु भएको थियो, मनमा के थियो यो वास्तविक धरहराको विषयमा तपाईँलाई भन्न मन लागेको कुरा?
अब कसैले भ्रामक कुराहरू ल्याउँछन् होला, कसैले के टावर भन्छन्, कसैले त्यो आफ्नो ठाउँमा छ। झिल्के टावर, अब जे टावर भने पनि आखिर हामीले उचाइमा गएर अवलोकन गर्ने एउटा स्थल हो, एउटा टावर हो। मलाई चाहिँ एउटा मेरो आत्मामा लागेको हुन त 2072 सालमा जुन भूकम्प भएको थियो, त्यो ठुलो दुर्घटना एकदम अकल्पनीय, त्यो दुर्घटनामा चाहिँ ज्यान गुमाउनु भएका सबैलाई यहाँबाट एकपल्ट हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। र यो मलाई एउटा एकदम आत्मीय, मेरो आत्माले के भन्छ भने यो जुन चाहिँ मौलिक शैलीमा बनेको यो धरहरा छ, पुरानो धरहरा, भीमसेन स्तम्भ भनौँ, यो भीमसेन स्तम्भलाई चाहिँ यही रूपमा, यही स्वरूपमा, जस्तो यो हेर्नु त सबै मौलिक शैलीमा बनेको, जुन चाहिँ भीमसेन थापाको पालोमा 1990 सालको भूकम्पमा जुन ढलेको थियो, अहिले आएर फेरि 2072 सालमा ढल्न पुग्यो।
ओहो।
अहिले त पुरा तपाईँको विध्वंस नै भयो र अलिकति भए पनि यसको अवशेष छ। यो अवशेषलाई एउटा अवशेषको रूपमा राखेर यसको महत्त्व हैन, यसलाई जस्तो छ त्यस्तै गरी एउटा चाहिँ अघि हाम्रो ध्रुव सरले पनि भनिसक्नुभयो कि यसलाई चाहिँ अलिकति बुलेट प्रुफ सिसाले चाहिँ संरक्षण गरेर राख्ने, यो त हाम्रो सम्पत्ति हो।
पानी पऱ्यो भने त बिस्तारै पानीले पनि खियाउँदै जान्छ माटोहरू होइन, गर्दै गएपछि सबै भत्किने अवस्था हुन्छ।
खियाउँदै जान्छ। हजुर, यसलाई एउटा चाहिँ कस्तो हुन्छ नि, त्यो टफन ग्लासहरूले घेरेर, एउटा बुलेट प्रुफ सिसा अथवा टफन ग्लासले घेरेर पानीबाट र यसलाई घाम पानी र हजुरको हावाहुरीबाट बचाउनको निम्ति यसलाई चाहिँ टफन ग्लास युज गर्ने र यसलाई संरक्षण गरेर एउटा म्युजियमको रूपमा यसलाई पनि लिन सकिन्छ। किनभने यो भनेको त तपाईँको मौलिक शैली, यो हजुरको यो मासको दालहरू हुन्छ नि, त्यो मासको दालहरू अरू के के मिसाएर चाहिँ यो के जुटहरू के के मिसाएर बनाइएको यो मौलिक शैलीको यस्तो खालको अहिले पाउँदैन।
ओहो। बनाएको।
अब तपाईँको यो कमसेकम 150-200 वर्ष पुरानो इँटा छ यहाँ। यसलाई चाहिँ हामीले एउटा चाहिँ पुरानो प्राचीन ऐतिहासिक सम्पदाको रूपमा लिँदै चाहिँ यसलाई चाहिँ एउटा म्युजियमको रूपमा हुनुपर्छ र जस्तो छ त्यही अवस्थामा यसलाई छोडेर यसलाई चाहिँ हामीले एउटा म्युजियमको रूपमा अब हेर्न आउने देश विदेशका व्यक्तिहरू, आन्तरिक पर्यटक, बाह्य पर्यटक यही हेर्न आउँछन्। यो धरहरा चढ्नुभन्दा नि महत्त्व यहाँ हेर्नमा राख्छन् उनीहरूले।